डाक्टर प्रमोद श्रेष्ठ, म फोरेन्सिक मेडिसिन विभागको विभागीय प्रमुख। डिजास्टर भयो, त्यसको म टिम लिडर डिजास्टर आइडेन्टिफिकेसनको। अब म यहाँलाई के भन्न चाहन्छु भने हामीले हिजोदेखि काम सुरु गऱ्यौँ। हिजो 10 बजेसम्ममा 49वटा बडीहरू हाम्रो डिपार्टमेन्टमा आइपुग्यो। र त्यो आएको बडीहरूलाई हामीले भण्डारण गऱ्यौँ, फ्रिजमा राख्यौँ र हिजैदेखि हामीले काम सुरु गऱ्यौँ। हिजो हामीले 4वटा बडीहरूको पोस्टमर्टम गऱ्यौँ र आज बिहान 8 बजेदेखि गर्दाखेरि अहिलेसम्म हाम्रो 10-11वटा बडीको पोस्टमर्टम भइसक्यो र अहिलेसम्म हामीले पोस्टमर्टम मात्रै गरिरहेछौँ। र हाम्रो 4वटा टिम हामी कार्यरत छौँ। एउटा टिम पुलिसको मुचुल्का टोलीसँग काम गरिरहेछ, जसले उहाँहरूको पर्सनल बिलोङ्गिङ्सहरू, लुगाहरू त्यसको रेकर्ड राखिरहेछ। एउटा ग्रुप चाहिँ एन्टिमोर्टम डाटा कलेक्सन, त्यो भनेको मृतकको बारेमा हामीलाई जानकारी चाहिन्छ, उहाँको विवरणहरू, हाइट, वेट, लेन्थ, कपालको रङ कस्तो थियो, आँखाको रङ कस्तो थियो, त्यति बेला थाहा छ भने के लुगा लगाइराख्नु भएको थियो, कुनै ज्वेलरी अर्नामेन्ट्सहरू थियो कि अरू कुनै पेकुल्यारिटी थियो, दाँतको कुराहरू कस्तो थियो, त्यो सबै हामीले रेकर्ड लिइरहेछौँ। र दुईवटा टिम चाहिँ पोस्टमर्टम गरिरहेछ। हाम्रो पोस्टमर्टम गरिसकेपछि जुन हामीले परिवारबाट लिएको छौँ एन्टिमोर्टम डाटा, त्यो हामी बसेर म्याच गर्छौँ है। र पोस्टमर्टम गर्ने क्रममा जुन जुन बडीबाट फिङ्गरप्रिन्ट लिन सकियो त्यो फिङ्गरप्रिन्ट हामीले उठाइरहेको छौँ। अहिलेसम्म 4वटाको फिङ्गरप्रिन्ट भयो र दाँतको गर्दाखेरि 8वटा 9वटा बडीको दाँतको एक्जामिन गरिरहेको छौँ। र हामीले सबै बडीको पोस्टमर्टम गरिसकेपछि परिवारबाट पाएको एन्टिमोर्टम डाटा र हामीले पोस्टमर्टम गरिसकेको फाइन्डिङलाई हामी म्याच गर्छौँ। त्यो म्याचमा हामीले शनाखत गर्नु सक्यौँ भने आइडेन्टिफाइड भयो, केही गरेर त्यसबाट भएन भने हामी दाँतको एक्जामिनेसनबाट या फिङ्गरप्रिन्टबाट उहाँहरूको पहिलाको फिङ्गरप्रिन्टसँग म्याच गरेर दाँतको पहिला गरेको कुनै उपचार गरेको कार्डहरू छ भने त्योसँग म्याच गरेर गर्छौँ। अब त्यतिले पनि हामीले गर्न सकेनौँ भने हाम्रो लास्ट रिसोर्ट भनेको डिएनए प्रोफाइलिङमा जाने हो।
अहिलेसम्म हेर्दाखेरि कति कति बडीहरू चाहिँ पूर्ण रूपमा क्षति भएको अथवा डिएनए टेस्ट गर्नुपर्ने छ?
अब हेर्दाखेरि जुन हामी भिजुअल आइडेन्टिफिकेसन भन्छौँ, हेरेर चिन्नु सकेन। अहिलेसम्म हामीले गरेको 11वटामा कुनै पनि आँखाले हेरेर चिन्न सक्ने अवस्थामा हुनुहुन्न, उहाँ डढेको छ, कतिपयको यो हात नै छैन, डढाएको छ, त्यस कारण फिङ्गरप्रिन्ट लिने सम्भव पनि भएन। र दाँतको हुन सकेसम्म दाँतको चाहिँ हाम्रो एउटा टिमले पोस्टमर्टम गर्ने टिमसँग मिलेर दाँतको एक्जामिन गरिरहेको छ, त्यसको रेकर्डहरू राख्नु भएको छ। र यो सबै हाम्रो 49वटा हामीले बडी पोस्टमर्टम गरिसक्यौँ भने अनि हामी बसेर यो सबै फ्याक्टरहरूलाई फेरि म्याच गर्छौँ। त्यसमा अरू हामीलाई फर्दर केही चाहियो भने हामी फ्यामिली मेम्बरहरूलाई फेरि कन्ट्याक्ट गर्छौँ। हामीले जुन फर्म दिएका छौँ उहाँहरूको कन्ट्याक्ट डिटेलहरू छ र अहिलेसम्म हामीलाई 10-11वटा त्यो एन्टिमोर्टम फर्म भरेर दिइसक्नु भएको छ। र यसमा हामी शोक सन्तप्त परिवारहरूमा संवेदना गर्छौँ र उहाँलाई धन्यवाद पनि दिन्छौँ। हामीलाई यति शान्त तवरले हामीलाई सहयोग गरिराख्नु भएको छ र हामीले भनेको कुराहरू, हामीलाई चाहिएको डाटाहरू उपलब्ध गराइदिइराख्नु भएको छ। र हामी पनि हाम्रो तर्फबाट छिटो गर्ने कोसिस गर्नेछौँ, तर यो कुरामा छिटो भनेर गर्नु सकिँदैन। जुन प्रोसेस छ त्यो प्रोसेस हामीले फलो गर्नै पर्छ।
अहिलेसम्म यो जुन पोस्टमार्टम गर्नुभयो त्यसमा चाहिँ कज अफ डेथ चाहिँ के देखिएको छ? जस्तो सफोकेसन हो कि अथवा पूर्ण रूपमा जलेर हो कि के कारण देखिएको छ?
अब त्यो मैले पोस्टमर्टम गर्ने टिमसँगै कुरा गर्नुपर्ने हुन्छ। अब त्यहाँ जलेर पनि हुनसक्छ। अब अहिले हामीलाई चाहिँ मृत्युको कारणभन्दा पनि हामीलाई सबभन्दा ठुलो हाम्रो प्रब्लम भनेको आइडेन्टिफिकेसन हो, उहाँहरूको शनाखत गर्ने। अब त्यसको साथसाथै हामी मृत्युको कारण पनि दिन्छौँ।
कति दिनमा सकिएला अब अनुमान चाहिँ तपाईँको?
अब भनौँ न अहिलेसम्म जम्मा 10-11वटा भइरहेछ भनेपछि हामीलाई अरू 4-5 दिन चाहिँ पोस्टमर्टम गर्नुलाई मात्रै लाग्नु सक्छ। हामी छिटो गर्ने कोसिस गर्छौँ, तर यसमा सर्टकट भनेर गर्नु मिल्दैन। हामीले जे प्रोसेस गर्नुपर्ने त्यो प्रोसेस हामीले गर्नै पर्ने हो।
यो आइडेन्टिफाई भएको बडी रिलिज के गर्नु सर?
डाक्टर साहब, त्यहाँका तिनवटा शवको चाहिँ नामै खुलेको छैन भन्नुभयो, त्यसमा चाहिँ के?
होइन, हामी कहाँ जो जति आउनु भएको छ उहाँहरूको कसैको पनि नाम खुलेको छैन है। जुन 8वटा जुन केएमसीबाट आएको त्यसमा चाहिँ पुलिसले नेम ट्याग लगाएको थियो। अब त्यो उहाँहरूकै नाम हो, पुलिसले कहाँबाट राखेको थियो चाहिँ हामीलाई थाहा भएन। तर जति हामी कहाँ आएको बडी छ अहिले 49वटा, 49मा 8वटा घटाइदिउँ, त्यो गर्दाखेरि उहाँहरू चाहिँ अहिले हाम्रो लागि चाहिँ अनआइडेन्टिफाइड, शनाखत नभएकोहरू हो।
उहाँको नाममा पनि यो नामको यो हो भनेर अहिलेसम्म हामीले शनाखत गर्न सकेका छैनौँ।
यत्रो परिवारहरू आउनु भएको छ, धेरैजनाले कति बेला कति बेला आफ्नो त्यो डेड बडी रिसिभ गरौँ भन्नुभएको छ। अब तपाईँले भनिदिनुहोस् न, यो डिएनए टेस्ट गर्नुको लागि कति समय लाग्ला, कहिलेसम्म उहाँहरूले त्यो डेड बडी प्राप्त गर्नुहोला अनुमानित तपाईँको?
मैले अहिले त्यतिकै भनेर मैले उहाँलाई फल्स होप दिन चाहन्न है।
हजुर।
मैले 2 दिनमा दिन्छु, 3 दिनमा दिन्छु भनेर फल्स होप दिन चाहन्न। हामीले काम गर्दैछौँ। हामीले हरेक दिन यस्तै 5-6 बजे हामीले दिनभरि के गऱ्यौँ, हामीले कतिवटा गर्नु सक्यौँ, हरेक दिन हामी फ्यामिली मेम्बरहरूलाई, मिडियाको साथीहरूलाई हामी भनिदिन्छौँ है। र अब डिएनए गर्नुपर्ने भयो भने त्यो चाहिँ अलिकति लेन्दी प्रोसेस हुन्छ। र हाम्रो पुलिस फोरेन्सिक साइन्स ल्याबको उहाँले हामीलाई के भन्नुभएको छ भने यो केसको लागि चाहिँ हामी प्राथमिकता दिएर डिएनए गरिदिन्छौँ भन्नुभएको छ।
अनि चाहिँ परिवार र आफन्तहरूलाई जानकारी दिन किन यति ढिलो, किन 6 बजीसम्म कुराउनु भएको, जबकि बिहानदेखि तपाईँको प्रोसेस सबै सुरु भएको थियो?
हामी काम गर्दै थियौँ, मैले भने नि हामीले गर्दाखेरि हिजोदेखि अहिलेसम्म गर्दाखेरि
इन्फर्मेसन सर्कुलेसन पनि त एउटा एक खालको काम हो नि त, काम हुन्छ अनि इन्फर्मेसन सर्कुलेसन त चाहियो नि त।
बुझेँ, हाम्रो काम पनि हुन्छ नि होइन, हाम्रो पनि काम हुन्छ नि। त्यसकारण हरेक 5 मिनटमा आएर भन्नुभन्दा हामीले दिनभरि यति गऱ्यौँ भने हामीले भन्ने पनि केही कुरा हुनु पऱ्यो नि होइन। त्यहाँ दुईवटा पोस्टमर्टम गरिरहेछ भनेर म आएर भनौँ, आधा घन्टापछि आएर त्यो दुईवटासँग फेरि अर्को गर्दैछ भनेर त्यो भन्नु ठिक हुन्छ कि अहिले आएर हामीले 10वटा गऱ्यौँ भनेर त्यो भन्दा चाहिँ
डाक्टर साहब, यो विदेशी नागरिकको हकमा चाहिँ के छ, केही कम्प्लिकेसनहरू छ हाम्रो डेड बडीको?
होइन। उहाँहरू हामी अब यो विदेशी यो नेपाली भनेर अहिले हामीले छुट्याउन सकेका छैनौँ, हामीले छुट्याएको छैनौँ। उहाँहरूको पनि यही प्रोसेस हो। उहाँले हामीले उहाँहरूको पनि त्यही एन्टिमोर्टम डाटा भनेका छौँ। 2-3वटा एम्बेसीबाट हामीलाई भयो, हामीले उहाँहरूको परिवारहरूलाई त्यो इन्फर्मेसन हामीलाई दिनुहोस् भनेर भनेको छौँ, उहाँहरूले दिएर जानुभएको छ, कतिले दिनुहुन्छ, सबैको प्रोसेस त्यही हो।
डाक्टर साहब, यो 11 जना सबै नेपाली हो?
डाक्टर साहब, एउटा मात्रै प्रश्न डाक्टर साहब, होइन?
11 जनाको नेपाली, विदेशी कति छ केही सक्नुहुन्छ होला?
हुन त
अहिले हामीलाई थाहा छैन,
जेन्डरको हिसाबले महिला पुरुष कति हो?
त्यो पनि हामीले सबै बडी जाँचिसकेका छैनौँ।
डाक्टर साहब, प्रायोरिटिजको हिसाबले फर्स्टमा कसैलाई विदेशीलाई पहिला गर्ने, नेपालीलाई पछि गर्ने भन्ने छ कि कन्टिन्यू?
छैन, त्यस्तो केही पनि छैन। अहिले मैले भने नि हामी यो नेपाली यो विदेशी भनेर हामीले छुट्याउन सक्ने स्थितिमै छैनौँ। हाम्रो जुन सिरियल नम्बर आइरहेको छ, जसरी बडीहरू आयो हामी त्यही सिरियल नम्बरमा एक्जामिन गरेर गइरहेछौँ।
एम्बेसीको प्रेसराइज चाहिँ छैन।
छैन।
हस्, त्यही छ।
अनि मलाई एउटा मिडियाको साथीहरूलाई के भन्नु छ भने नि, तपाईँहरूले सूचना दिने तपाईँहरूको हो, तर गलत सूचना नदिने। आज एउटा मिडियामा बिहान 8 बजेको न्युज आउँदाखेरि के न्युज आयो भने शनाखत भइसकेको लासहरू चाहिँ आज ह्यान्डओभर गर्ने भनेर। शनाखत एउटा पनि भएको छैन। हामी प्रोसेसमै छौँ। अब यो दिँदाखेरि कतिपय परिवारलाई आश भयो, प्लिज यो नगर्नु, तपाईँहरूलाई के कन्फ्युजन छ के छ भने हामीलाई सोध्नुहोस्। हामीले तपाईँहरूलाई हरेक दिन हामी यति बेला हामीले दिनभरि के गऱ्यौँ, कतिवटा हामीले गऱ्यौँ, अब हाम्रो कति बाँकी छ, अब हामी अरू के गर्छौँ भनेर हरेक दिन हामी यसरी नै तपाईँहरूलाई खबर गर्छौँ।
एउटा लास्ट क्वेसन, अनि इजिली आइडेन्टिफाई भएको बडीहरूलाई चाहिँ अहिले दिने प्रक्रिया छिटै चाहिँ सुरु हुन्छ कि एकमुष्ट सबैको शनाखत भएपछि एकमुष्ट जान्छ?
होइन, सबैको पोस्टमर्टम गरिसकेपछि अनि हामी यो कम्पेरिजनको उसमा जान्छौँ होइन। त्यसमा
एक दुईवटा बडी चाहिँ पुरा अनुहार चिनिने खालको रहेछ, तिनीहरूलाई दिन नमिल्ने?
मिल्दैन, किनभने यो एउटा लिगल प्रोसिडियर हो, सबैले त्यो एउटै प्रोसिडियरमा जानुपर्छ।